गरेर जानुभयो। नेपालको वास्तविक राजनीतिको बारेमा प्रश्न पारेर गइसक्नु भएको छ। फेरि पनि मैले ढिला नगरिकन मन्तव्यको क्रमलाई नै जोड्न चाहेँ। फेरि पनि केन्द्रीय सदस्यलाई निमन्त्रणा गर्न जाँदैछु। केन्द्रीय सदस्य सुरज पोङ्गो लिम्बुजी, उहाँलाई आफ्नो मन्तव्य दिनको लागि स्टेजमा निमन्त्रणा गर्दछु।
मैले बोलेको बुझ्नुहुन्छ? बुझिन्छ? सबैले एक फेर पछाडि हेर्नुहोस् त, आफ्नो पछाडि साथीहरूलाई हेर्नुहोस् त, एक फेर सबैले हेरिहाल्नुहोस् न। धन्यवाद। के देख्नुभयो? मैले यो किन भने थाहा छ? मैले अघिदेखि हेर्दैछु, कोही मस्त सुतिरहनु भएको छ, कोही बिचरा भोकले हो कि या निन्द्राले आ आ गरिरहनु भएको छ है। त्यस कारणले गर्दाखेरि कतिपय भोकले पनि हुनसक्छ, आफ्नो टाउकोहरू जगाउनु होला है त, भरे मलाई नदोस्नु होला। धेरै पटक मुख आ आ गर्दै पछाडिबाट प्रयास गरिरहेका छ, आफ्नो टाउको बचाउनुहोस् है त। बाँचुन्जेल सास खेर नजाओस्, बाँचुन्जेल सास खेर नजाओस्, मरेपछिको लास खेर नजाओस्। मृत्यु जीवनसँगै जन्मिन्छ, जीवनसँगै जिउँछ र जीवनसँगै मरेर जान्छ। हामी जन्मिनुको अर्थ मर्नुको लागि हो। यसर्थ अब तपाईँ हामी एक दिन अवश्य मरेर जाने नै हो, तर अर्थपूर्ण मर्नु अब हामी सिक्नुपर्छ। आज हामी त्यो घडीमा यो कुर्सीमा बसेर हामी सिकिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हिजो हामीले कसको लागि बस्यौँ कुर्सीमा, कसको लागि कुरा सुन्यौँ, कसको लागि हामीले भाषण गऱ्यौँ, त्यो मलाई थाहा छैन। आज तपाईँ आफै तपाईँको निम्ति त्यस कुर्सीमा बसिरहनु भएको हुनाले आफ्नो लागि एक जोरदार तालीले स्वागत गर्नुहोला। हार्दिक धन्यवाद। आजको यस प्रथम मधेस प्रान्त अधिवेशन धन्यवाद। अब कोही पनि नसुतौँ है एकैछिन। यहाँ हाम्रो प्रमुख अतिथिहरू हुनुहुन्छ, विशिष्ट अतिथिहरू यहाँ आउनुभएको छ। हाम्रा विशेष प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूले लिएर आउनुभएका कोसेलीहरू एकदमै मिठो हुन्छ। त्यस कारणले ती कोसेलीहरू तपाईँहरू सम्पूर्णले लिएर मात्रै जानुहोला भन्दै मेरो थोरै भनाइहरू म राख्न चाहन्छु। हाम्रो देश किन विकास हुँदैन? संसारको इतिहासमा कुनै पनि मुलुकमा दुईटा शक्ति हुन्छ। एउटा जनताद्वारा निर्वाचित जनप्रतिनिधि, जसलाई हामी शासक भन्ने गर्छौँ। त संसारमा दुईटा शक्ति हुन्छ। अब नेपालमा पनि त्यो दुईटा शक्ति छ। मुलुक परिवर्तन गर्नुको लागि, देश विकास गर्नुको लागि, हामीलाई समृद्धि बनाउनुको लागि र हामीलाई यो देशको मालिक बनाउनुको लागि त्यो दुईटै शक्ति हाम्रो देशमा पनि छ। तर त्यो दुईटै शक्तिले यो मुलुक विकास भएको हेर्नु चाहँदैन। त्यो दुईटै शक्ति यस मुलुक बनेको, तपाईँ हामी समृद्धि भएको अथवा हामी समृद्धि हुन चाहिरहेका छैनौँ अथवा हामी समृद्धि भएको देख्नु चाहँदैन। त्यस कारणले गर्दाखेरि पहिलो विश्वको इतिहासमा सायद सबैभन्दा सोझो जनता, इमान्दार जनता हामी र हाम्रो देशको हामी नेपालीहरू लाग्छ मलाई, जो कहिले पनि परिवर्तन चाहँदैन, जो कहिले पनि अरूलाई दुःख दिनु चाहँदैन, जो कहिले अरूलाई निराश पार्न चाहँदैन, त्यो जनता हामी नेपालमा, हामी यहाँ नेपालमा जन्म लिएर अहिलेसम्म हामी दुःख पाएर बसिरहेका छौँ। अर्को छ जो शासक, जो तपाईँ हामीले जिताएर पठाएका हाम्रा जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, जो शासन सत्तामा रहेर कहिले पनि हाम्रो बारेमा र हाम्रो देशको बारेमा कहिले पनि चिन्ता गर्नु हुँदैन, कहिले पनि चिन्ता लिनु हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँ मैले कमी कमजोरी हामी दुवै शक्तिको मैले देखेको छु। जनता पहिलो, जनता भनेको महान हो, जनता भनेको पहिलो शक्ति हो। किनकि नेताले जनता जन्माउँदैन, तर जनताले नेता जन्माउने हो, जनताले नेता बनाउने हो। तर यहाँ के भइरहेका छ, वर्षौँ वर्षौँदेखि हामी यो देशमा अन्याय अत्याचार खेप्दै आइरहेका छौँ। हेपा दबदबा हामीमाथि भइरहेको छ, तर पनि हामी त्यसको कहिले पनि महसुस गर्ने कोसिस गरेनौँ। र वर्षौँ वर्षदेखि कहिले देश बेचिरहेका छ नेताहरूले, कहिले खोला नदी नाला बेचिरहेका छ, कहिले वन जङ्गल बेचिरहेछ, कहिले तपाईँ हाम्रो दाजुभाइहरू बेचिरहेका छ। तर कहिले पनि देशको चिन्ता गरेन र हामीले कहिले पनि ती त्यस्ता शासकहरूको बारेमा हामीले चिन्तन मनन गरेन अथवा खण्डन कहिले पनि गर्ने प्रयास गरेनौँ। किनकि हामी यति सोझो छौँ, यति सोझो छौँ, बरु आफू मर्न तयार छौँ, आफू भकभके बस्न तयार छौँ, आफू गुलाम भएर बाँच्न तयार छौँ, आफू हर दुःख कष्ट सहनु तयार छौँ, तर कसैलाई पनि चित्त दुखाउन हामी तयार छैनौँ। अब एउटा छ हाम्रो देशका नेताहरू जनतालाई चुनावको बेला उल्लु बनाउँछन्, मिठा मिठा भाषण गर्छन्, माछा मासु र जाँडरक्सीले भोट किनेर लान्छन्। त्यसपछि जनताको सोझोपनको फाइदा उठाउँदै देशको बारेमा कहिले पनि चिन्ता गर्दैन। उहाँहरू सिर्फ आफ्नो निजी स्वार्थको लागि भागबण्डामा लागि परिरहेका हुन्छन्। तपाईँ हामीले देखिरहेका छौँ, अहिले पनि नेपालमा त्यही भइरहेको छ। आज 6-7 महिना बितिसक्यो, तर अहिलेसम्म हामीले सरकार पाएका छैनौँ। उनीहरू आफू आफू कुर्सीमा लडिरहेका छ, शासन सत्ताको लागि लडिरहेका छ, शक्तिको लागि लडिरहेका छ, तर तपाईँ हामी जनता मरि मरि बाँचिरहेका छौँ, तर हामीलाई चिन्ता छैन। त्यस कारणले गर्दाखेरि म यहाँ नेतालाई दोष्नु चाहदिनँ, किनकि नेता जन्माउने तपाईँ हो, नेता जन्माउने हामी हो। त्यस कारणले गर्दाखेरि अब तपाईँ हामीले साँच्चीकै यो देशमा परिवर्तन चाहन्छौँ, हामीले साँच्चीकै यो मुलुक समृद्धि बनेको देख्न चाहन्छौँ, साँच्चीकै तपाईँ हामी संसारमा भएका विश्वका जति पनि शक्तिशाली र विकसित मुलुकहरू छ, ती त्यस्तै विकसित मुलुकहरू जस्तै भएर हामी पनि समृद्धि, सुख सहयोग, मौज मस्तीमा बस्न चाहन्छौँ भने तपाईँले नेता बदलेर हुदैन, तपाईँ हामीले पार्टी बदलेर हुदैन। अब तपाईँ हामीले आफूले आफूलाई बदल्ने समय आइसकेको छ। किनकि हिजो हामीले धेरै राजनीतिक दललाई हेऱ्यौँ, धेरै पार्टी बदल्यौँ, कहिले एमालेको पछि लाग्यौँ, एमाले पनि देश बेच्यो भनेको सुन्यौँ, त्यसपछि काङ्ग्रेसको पछि लाग्यौँ, काङ्ग्रेसले पनि खोला नदी नाला बेच्यो भनेको सुन्यौँ, त्यसपछि फेरि माओवादीको पछि लाग्यौँ, माओवादीले पनि हाम्रो भूमि भूभाग बेच्यो भने सुन्यौँ। यसरी विभिन्न राजनीतिक दलमा आएका जति पनि राजनीतिक शक्तिहरू छ, सबै अहिलेसम्मका शक्तिहरूले यो देशका केही न केही अङ्गभङ्ग बनाएर बेच्ने कामहरू भइरहेका छ। आज देश यस्तो स्थितिमा पुगिसकेको छ, यस्तो स्थितिमा पुगिसकेको छ, विदेशीहरूको ऋण खाँदा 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 यो अवस्थामा पुगिसकेको छ कि अब हामीले हाम्रो देशै बेचे पनि हाम्रो देश उस्किनेवाला छैन। त्यति धेरै विदेशीहरूको हाम्रो देशमा ऋण लागिसकेको छ। अब हेर्दा हेर्दा एक दिन यस्तो समय आउनेछ जुन दिन ती सबै विदेशीहरू मिलेर नेपालको भूमिलाई जसरी हामीले दसैँ तिहारमा एउटा राँगो एउटा खसी लिएर भाग लगाएर मासु खान्छौँ, त्यसरी नै हाम्रो देशलाई भाग लगाएर आफ्नो भाग लिएर उनीहरूले जाने अवस्था भइसकेको छ। त्यस कारणले गर्दाखेरि यो देश तपाईँको हो, यो देशमा तपाईँको सम्पूर्ण हक अधिकार अस्तित्व गुमेको छ, यो देशमा तपाईँ गुलाम बन्नुभएको छ, यो देशमा हामी अस्तित्वविहीन भएका छौँ, यो देशमा हामीले मानव दर्जा पाएका छैनौँ, अहिलेसम्म मान्छे भएर बाँच्न पाएका छैनौँ, सकेका छैनौँ। त्यस कारणले गर्दाखेरि यो लडाइँ तपाईँको हो, यो देशले तपाईँलाई खोजिरहेको छ। त्यस कारणले अब तपाईँले तपाईँको सोच बदल्नु जरुरी छ, तपाईँले आफूले आफूलाई बदल्नु जरुरी छ। किनकि तपाईँ बदल्नु भनेको देश बदल्नु हो, देश बदल्नु भनेको देश बन्नु हो, देश बन्नु भनेको तपाईँ हाम्रो भावी सन्तान र सन्तति यो देशको मालिक बन्नु हो। त्यस कारणले सब थोक तपाईँको हातमा छ, सब थोक तपाईँको हातमा छ। तपाईँ शक्ति हो, तपाईँ नै शक्तिमान हो, तपाईँ जे चाहनुहुन्छ यो देशमा त्यही बन्छ। आज हामीले जसरी दुःख पाइरहेका छौँ, आज जुन परिस्थितिसँग हामी जुझ्नु परिरहेका छ, जुन आज बिहान बेलुका एक मुठी चामलका लागि हामी दुःख पसिना बगाउनु परिरहेको छ, दुःख गर्नु परिरहेछ, यो तपाईँको कारणले गर्दाखेरि हो। त्यस कारणले गर्दाखेरि अब तपाईँ हामीले थोर बहुत त्याग गर्ने बेला आइसकेको छ। आफ्नो व्यक्तिगत स्वार्थलाई त्यागेर थोर बहुत दुःख कष्टहरू सहेर पनि अब तपाईँ हामी एकजुट भएर नेपालमा अहिलेसम्म तपाईँ हामीले परिवर्तनको नाममा जति पनि जिताएर माथि कुर्सीमा पुर्याएका छौँ ती शासन सत्ता र ती हाम्रो शासकहरूलाई हामीले अब फ्याँक्ने समय आइसकेको छ। आजै नोट गरेर राख्नुहोस्, आजको मितिमा नोट गरेर राख्नुहोस्। म तपाईँलाई यहीँबाट उद्घोष गर्न चाहन्छु, यदि तपाईँ बदल्नुहुन्न, यदि यो देशमा मंगोल नेशनल अर्गनाइजेसन सत्ता र शक्तिमा आउँदैन, आजको मितिदेखि डायरीमा लेखेर राख्नुहोस्, यो मुलुकमा कहिले पनि परिवर्तन आउने छैन र यो देशमा तपाईँ सिद्धिएर जानुहोला, तपाईँको सन्तान हाम्रो सन्तति सकिएर जाला, तर यो देशमा कहिले पनि परिवर्तन आउने छैन यदि तपाईँ परिवर्तन हुनुहुन्न भने। त्यस कारणले गर्दाखेरि अघि पनि मैले भनेको थिएँ, अब नेता बदलेर हुँदैन, पार्टी बदलेर हुँदैन, अब तपाईँ बदल्ने समय आइसकेको छ। यो देशको सुख समृद्धि, यो देशको विकास, तपाईँको छोराछोरीको मुहारमा हाँसो खुसी, यो देशको मालिक बन्ने नबन्ने सम्पूर्ण कुरा तपाईँको हातमा छ। र त्यो अवसर मंगोल नेसनल अर्गनाइजेसनले तपाईँको घर आँगनमा लिएर आएको छ। त्यस कारण अब तपाईँ हामीले सत्यलाई चिन्नु, सत्यलाई बुझ्नु एकदमै जरुरी छ। र समयको पाबन्दीले गर्दाखेरि म धेरै कुराहरू राख्न चाहिनँ, थोरै कुराहरू फेरि पनि म यहाँमा जोड्नु चाहेँ। त्यस कारणले गर्दाखेरि यस देशमा हिजोको राणाको पालादेखि लिएर अहिलेसम्म बाहुन क्षेत्रीयहरूले 400 450 वर्षदेखि यो देशमा शासन गर्दै आइरहेका छ। 450 वर्षदेखि शासन गर्दै आइरहेका बाहुन क्षेत्रीयहरूले अहिलेसम्म यो मुलुकमा केही पनि परिवर्तन गर्न सकेन। अहिलेसम्म यो मुलुकमा एउटा सियो पनि बनाउन सकेन। यो मुलुकमा एउटा कुनै पनि उत्पादन कल कारखानाहरू निर्माण गर्न सकेन। उहाँहरूले सिर्फ तपाईँ हामीलाई जातीय विभाजन गर्ने काम मात्रै गरे, तपाईँ हामीले धार्मिक विभाजन गर्ने काम मात्रै गरे, तपाईँ हामीले सामाजिक विभाजन गर्ने मात्रै काम गरे। त्यस कारणले गर्दाखेरि अब बाहुन र क्षेत्रीयहरू संसारको इतिहासबाट फेल भइसकेको हुनाले अब फेरि पनि तपाईँ हामीले बाहुन क्षेत्रीका ती राजनीतिक पार्टीहरूलाई जिताउने प्रयास गर्छौँ भने सोच्नुहोस्, यो मुलुकको निम्ति तपाईँ गद्दार ठहरिनेछ। किनकि गल्ती गर्नु गलत होइन, हिजो हामीबाट गल्ती भएकै हो। अहिले पनि तपाईँले नेपालको इतिहासमा खतलेर हेर्नुहोस्, लिपुलेख कसले बेच्यो, लिम्पियाधुरा कसले बेच्यो, मेची महाकाली टनकपुर कसले बेच्यो, नेपालको विमान कसले बेच्यो, नेपालको रेल कसले बेची खायो, नेपालको खोला नदी नाला कसले बेची खायो। हिजो हामीले विरोध गर्दा गर्दा यो देशमा एनसिसी कसले भित्रायो, प्रश्न तपाईँलाई थाहा छ। त्यति थाहा पाउँदा पाउँदै पनि तिनीहरूलाई नै तपाईँ भोट दिएर समर्थन गर्नुहुन्छ भने सोच्नुहोस्, यो देशको सबैभन्दा महागद्दार तपाईँ हामी ठहरिनेछौँ। त्यस कारणले गर्दाखेरि हिजो हामीबाट गल्ती भयो, गल्ती गर्नु गलत होइन, तर गल्ती दोहोऱ्याउनु गलत हुनेछ। त्यस कारणले आजदेखि तपाईँ हामीले गल्ती दोहोऱ्याउने छैनौँ। जसरी आज हामी यो स्टेजबाट उठेर जान्छौँ, यस देशबाट हामी घर फर्किन्छौँ, तपाईँले एउटा कल्पना गरेर जानुहोस्, अब यो देशको निम्ति तपाईँले सही सत्यलाई चिनेर तपाईँको कदमहरू अगाडि बढ्नेछ। अब तपाईँले चालेको कदमहरू तपाईँको आउने भावी सन्तान र सन्ततिको लागि हुनेछ। अब तपाईँले चालेको कदम तपाईँको छोराछोरीको भाग्य र भविष्यको लागि हुनेछ, यो देशको लागि हुनेछ भने तपाईँ हामीले आजदेखि सङ्कल्प लिएर यहाँबाट बाहिर निस्किनु जरुरी छ। होइन भने हिजो तपाईँ हामीले जुन परिस्थिति गुजार्यौँ, आज जुन परिस्थितिमा हामी गुज्रिरहेका छौँ, भोलि तपाईँ हाम्रो छोराछोरी योभन्दा गैर गुज्रेको परिस्थितिसँग सामना गर्नुपर्ने हुन्छ। त्यतिखेर सोच्नुहोस्, तपाईँ त यहाँ मर्नु होला, यहाँ बाँच्नु होला, सायद हामी यहाँ बाँच्छौँ मर्छौँ होला, तर तपाईँ हाम्रो छोराछोरी भोलिको दिनमा यो देशमा रहनु पनि सक्छ, नरहनु पनि सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हाम्रो छोराछोरी नाता नातिहरूको पालामा जुन आज मैले कता कता सुन्नु गइरहेको छु, त्यस्तो कथाहरू नहोस्, त्यस्तो खालको कहानीहरू नहोस्। अस्ति भर्खरै म इन्डिया गएँ, आसाम गएँ, नागाल्यान्ड गएँ र केही सामाजिक सञ्जालहरूमा म्यानमारका नेपालीहरूसँग जोडिएँ, केही थाइल्यान्डका साथीहरूसँग जोडिएँ, केही अमेरिकाका हाम्रो नेपालीहरूसँग म जोडिएँ। त त्यहाँनिर के भन्ने गर्छ, हाम्रो पनि देश छ अरे नेपाल, हाम्रो पुर्खाहरू हिजो नेपालमा जन्मेको अरे, नेपाल हाम्रो देश हो अरे, तर हामीलाई थाहा छैन, तर हाम्रो देश एक फेर हेर्नु हामी पनि आउन चाहन्छौँ भनेर भन्नुहुन्छ। यो कस्तो विडम्बना होला, आफ्नै देश हेर्नुको लागि हाम्रो मान्छे आज तड्पिरहेछ। त्यो कसको कारणले गर्दा? हिजो तपाईँ हाम्रो पुर्खाले गरेको गल्तीको कारणले गर्दाखेरि नेपालका शासकहरूले तपाईँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई विस्थापित गरेर आज विदेशमा बस्न बाध्य बनाइरहेका छ। ती विदेशमा रहेका हाम्रो दाजुभाइहरूले त्यही कथाहरू सुनाउने गर्छ। मैले खुद स्वयं आफैले सुनेको छु, हाम्रो देश छ अरे, तपाईँ त नेपालबाट आउनुभएको छ, कति गर्व लाग्छ, तपाईँ त आफ्नो देशमा बस्नुभएछ, तर हामी यहाँ जतिसुकै कमाए पनि, जतिसुकै समृद्धि भए पनि हाम्रो देश होइन, त्यस कारण हामी यहाँ त्यति खुसी हुन सक्दैनौँ। तर के गर्नु, अब हामी नेपाल गएर पनि हामीले केही गर्नु सक्दैन, तर पनि हाम्रो बाबुबाजे, हाम्रो पुर्खा जन्मेको हाम्रो देश हामी एक फेर हेर्नु जसरी पनि हामी आउनेछौँ भनेर उहाँहरूले भन्नुहुन्थ्यो। यदि आजदेखि तपाईँ हामीले हाम्रो देशको लागि, हाम्रो छोराछोरीको लागि हामीले सोच विचार पुर्याएनौँ भने भोलि तपाईँ हाम्रो छोरा नातिहरूले विदेशमा रहेर यही कथाहरू सुनाउनेछ, हाम्रो पनि देश थियो अरे, हाम्रो बुवा आमाहरू फल्ना फल्ना ठाउँमा जन्मिएको थियो अरे, हामीलाई पनि एक फेरि हेर्नु जानु मन लागेछ भनेर उहाँले यो कथाहरू सुनाउनु भने त्यो दिन कस्तो विडम्बना होला। त्यस कारणले गर्दाखेरि त्यो अवस्था नआउला भन्नु सकिँदैन। त्यस कारणले आजदेखि तपाईँ हामी एकदमै सचेत हुनु छ, एकदमै सजग बन्नु जरुरी छ र एकदमै राजनीतिक हिसाबले चेतनशील बन्नु जरुरी छ। त्यस कारणले गर्दाखेरि डाक्टर गोपाल गुरुङज्यूले तपाईँ हामीलाई मान्छे बनाउनुको लागि, यो देशको मालिक बनाउनुको लागि तपाईँ हाम्रो निम्ति मंगोल नेशनल अर्गनाइजेसन लिएर अगाडि राखिदिनु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले जबसम्म मंगोल नेशनल अर्गनाइजेसनलाई चिन्दैनौँ, जबसम्म मंगोल नेशनल अर्गनाइजेसनलाई हामी बुझ्न सक्दैनौँ, तबसम्म फेरि पनि डायरीमा लेखेर राख्नुहोला, तपाईँ हामी यो देशमा कहिले पनि मान्छे बन्न सक्दैनौँ। इतिहास जगजाहेर छ। हिजो हाम्रो पुर्खाहरू यसरी नै पशु जस्तो मरेर गए, हाम्रो बुवाहरू त्यसरी नै मरेर गए, अब फेरि हाम्रो पालो आइसकेको छ। तर डाक्टर गोपाल गुरुङज्यूको महान दर्शनले गर्दाखेरि आज हाम्रो आँखा खोलिसकेको छ। त्यस कारणले गर्दाखेरि हामी पूर्व मरणमा बसे तापनि यस ठाउँमा तपाईँहरूलाई भेट्न हामी यहाँसम्म आउने कोसिस गऱ्यौँ, किनकि तपाईँहरू हाम्रो आफ्नो हुनुहुन्छ, हाम्रो दाजुभाइ हुनुहुन्छ। हामी यहाँ मात्रै होइन, देशको कुनै पनि कुनामा पुग्नुलाई हामी कुनै पनि कसर बाँकी राख्ने छैनौँ। त्यसरी नै तपाईँहरू पनि हाम्रो देशको लागि, हाम्रो सन्तानको लागि भोलिको दिनमा तपाईँहरू पनि यसरी नै हाम्रो गाउँघरतिर पक्कै पनि आउनुहुनेछ भन्ने विश्वास राख्दै हिजोको बन्द सत्रबाट चयन हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई कार्यकाल सफलताको शुभकामना भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। सम्पूर्णलाई जय मङ्गोल।
धन्यवाद केन्द्रीय सदस्य सुरज फोमो लिम्बूज्यू। उहाँले नेपालको राजनीतिको सुरुवाती चरणदेखि एकदमै सूक्ष्म तरिकाले, एकदमै सरल भाषामा हजुरहरूलाई बुझाउनु भएको छ। पक्कै पनि तपाईँहरूले नेपालको राजनीतिबारे एकदमै गहिरेर साना साना कुराहरूलाई पनि मनन गर्नुभएको छ भन्ने मलाई लागिरहेको छ। फेरि पनि मैले ढिला नगरिकन मन्तव्यलाई नै जोड्न चाहेँ।